भ्लग। आज पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ भन्दै अब म दिनका दिन दिनका दिन भ्लग लाउनु त मन लाग्छ नि, के गर्नु, त्यस्तो स्पेसल मेरो लाइफमा केही नै हुँदैन। यो चार कोठामा बन्द भएर बस्नुपर्छ दिनभरि, त्यही टिकटक हेरेँ त्यही बस्यो, त्यस्तो स्पेसल केही पनि हुँदैन। सो आज चाहिँ म के गर्न गइरहेको छु भने म चोक जान आँटेको छु। सो म किन चोक जाँदैछु त भन्नुको लागि पनि म तपाईँहरूलाई भन्ने नै छु, किनभने हेर्न सक्नुहुन्छ यो कुकरको सिटी, यो सिटी बिग्रेको लगभग 2-3 महिना भयो होला होइन। अब चोक जाने काम त भइरहेको छ भइरहेको छ, तर पनि मैले यो ल्याउनु चाहिँ बिर्सेको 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 बिर्सेको। आज चाहिँ मेन चाहिँ म यही लिनको लागि चाहिँ जाँदैछु साथीहरू। यो नभएर होला खाना पकाउँदा पनि कस्तो नमिठो न नमिठो हुने क्या। सो त्यसकै लागि म लिन जाँदैछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै मलाई माया गरिदिनु होला। म चाहिँ योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु है साथीहरू। यस्तै हो सबैलाई यस्तो, अब सुरुमा त अब के आउँछ र, सबै सिक्दै जाने त हो नि होइन। सो म चाहिँ सिक्ने क्रममै छु। हेरौँ आजको दिन मेरो कस्तो हुन्छ त भनेर चाहिँ तपाईँहरूले अन्तिमसम्म मेरो भिडियो हेर्नुपर्ने हुन्छ। सो मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है साथीहरू। सो म चाहिँ अब एकछिनमा यो लिनु जाँदैछु नि त है साथीहरू। हामी चाहिँ अब जान्छौँ। जाऊँ दिदी, आउनु, फलो मी। यो झ्याल थुनिदिनु ल दिदी, झ्याल थुनेर यो ढोका पनि थुनिदिनु होला। सो हामी चाहिँ जाँदैछौँ ल, सोल्टिनी बस्दै गर्नु होला। हामी चाहिँ जाँदैछौँ भानु चोक सिटी ल्याउन साथीहरू। सिटी ल्याउन जरुरी छ क्या साथीहरू। मामा खानै नमिठो भएर यति यो भएको छ मलाई है। सो सिटी ल्याउनु चाहिँ एकदम जरुरी छ साथीहरू। सिटी ल्याउन म गएको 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 भन्दै मेरो काम चाहिँ सिटी ल्याउने हो, तर दिदीको काम चाहिँ फाल्टै छ। त्यो म तपाईँहरूलाई देखाउने नै छु दिदीको के काम रहेछ त भनेर चाहिँ। सो हामी चाहिँ लाग्यौँ ल साथीहरू। यो अटो क्या, यो अटोवालाले चाहिँ के भन्नुहुन्छ भने म त्यत्तिकै जाँदिनँ, मलाई कल आउनु पर्यो, म रिजर्भमा मात्र जान्छु। आमामा कत्रो एटिट्युडका। सो हामी चाहिँ अब त्यो अटै नपाउने होइन नि त होइन, जहीँ तहीँ अटो पाइन्छ क्या साथीहरू। अनि त्यही भएर हामी चाहिँ लट्ट चाहिँ जाँदैनौँ, इमर्जेन्सी पऱ्यो भने लट्ट ठिक्क दिन्छ भने मात्रै हामी त्यो अटोमा जान्छौँ क्या। अहिले चाहिँ हामी जति पाउँछ क्या अटो साथीहरू। आमामा त्यति ठुलो पल्टिने हो त, जब कल आउँछ अरे, जब रिजर्भ अरे, नत्र आनन्द सुत्दिने अरे। ए सुतोस् न, उसको मात्रै अटो छ र होइन दिदी? त्यही भएर अब हामी अर्को अटोमा जान्छौँ साथीहरू। अब हामीले चाहिँ अटो चाहिँ पाइसक्यौँ क्या, 2 सेकेन्ड पनि हिँडेको थिएनौँ, पाइहालिन्छ क्या साथीहरू अटो चाहिँ। यस्तै हो अब के गर्नु र, ठुलो पल्टिनेलाई ठुलो पल्टिने दिनुपर्छ, ठुलो पल्टिनेको अटोमा चाहिँ हामी चढिँदैन होइन दिदी?
हो।
हो त नि साथीहरू।
मान्छेलाई एउटा अब गाडी राखिसकेपछि त एकजना होस् कि दुईजना होस् लानु पऱ्यो क्या।
लानु पर्यो। ए रिजर्भमा मात्र लाने रे, ल ल हामी रिजर्भमा नजाने साथीहरू। सो हामी चाहिँ अटो पाइसकेको छौँ, हामी गइ पनि हाल्यौँ।
साँच्चीकै हो, म जसलाई पनि भन्छु कि।
साथीहरू मैले भनेको थिएँ नि दिदीको काम चाहिँ यता छ भनेर। सो हामी चाहिँ दिदीको काम भएको ठाउँमा चाहिँ आएको छौँ, के रहेछ त भनेर चाहिँ अब भित्र गएर थाहा हुन्छ साथीहरू। सो हेरिदिनु होला। सो हामी कहाँ आयौँ? राम्रै बनेर जान्छौँ कि क्या आज। कस्तो राम्रो हेर त।
मेरो चाहिँ आजै नै टाइम।
हामी त कति राम्रो ठाउँमा आयौँ।
फेरि हिजो मेरो माथिदेखि पाहुनाहरू आयो कि, नत्र हिजै गर्नु खोजिरहेको थिएँ क्या मैले, फेरि नम्बर पनि थिएन क्या।
साथीहरू, म त छक्क परिरहेको छु। कति राम्रो ठाउँमा आएको।
हुन्छ यहाँ अरूको गरिदिएर एकछिन म पर्खिन्छु नि त। होइन।
होइन क्या, यो पार्लरमा चाहिँ अलि राम्रो खालके लाउनुहुन्छ यो क्वालिटी भएको ऐना।
अलिक क्वालिटी।
अनि पार्लरमा आउने मान्छेहरूलाई पनि आहा भन्नुहुन्छ क्या, होइन, त्यही भएर पार्लरमा चाहिँ यस्तो राख्नु जरुरी पनि छ क्या।
अनि कहाँ आउँछ त?
तर यो मोबाइलहरूमा त अनि मान्छेभन्दा फरक आइदिन्छ त, के भएको?
अँ हो त, त्यही हो। मोबाइलमा
फोनहरूमा क्या, मोबाइलमा
कसरी हो? म यस्तो छुइनँ दिदी।
आइफोनमा त आउँछ नि, बाँकी अरू फोनमा चाहिँ क्या।
ए
अँ अँ आइफोनमा नि देखाइदिन्छ।
साथीहरू, म चाहिँ मक्ख भन्दा नि मक्ख छु क्या।
अँ अति नै झिरझिर देखाइदिन्छ हो त्यो चाहिँ।
सो साथीहरू देख्न सक्नुहुनेछ, दिदी चाहिँ एकदम राम्रै हुँदै हुनुहुन्छ।
भ्लगमा आउँछ फेरि।
यो के अरे रेड कलर अनि ग्रिन कलर, रेड कलर मात्र।
रेड कलर। green होइन, रेड मात्रै गर्ने आज।
सो कपाल हाइलाइट गर्न जाँदै हुनुहुन्छ दिदी चाहिँ। म चाहिँ काबु भएको छु, कपाल हाइलाइटले मेरो कपाल यति ड्यामेज गरिदिएको छ कि सो म चाहिँ पछुताएर पछुताएर बसेको हो। अझै पनि हेर्न सक्नुहुनेछ भरे के के हुन्छ हुन्छ यहाँ त। यो फेसको लुक्स नै चेन्ज हुनेवाला छ साथीहरू। अन्तिमसम्म हेरिदिनु होला है मेरो दिदीलाई, भाइले यति राम्रो बनाइदिँदै हुनुहुन्छ मेरो दिदीलाई। अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू मेरो भिडियोलाई है।
म राम्री भएको नि हेर्नुपर्ने हुन्छ होइन।
मलाई पनि राम्रो हुनु त मन छ नि, के गर्नु, बुढेसकाल लाग्यो साथीहरू, त्यही हो। म राम्री चाहिँ हुँदिनँ तर। पर्खिँदा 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 बल्ल कलर सकेर दिदीको बल्ल स्टार्ट हुँदैछ होइन दिदी? अब चाहिँ यस्तो राम्री भएर घर पुग्नुहुन्छ कि दिदी, कुरै छोडिदिउँ क्या साथीहरू, कुरै छोडिदिउँ क्या, कुरै छोडिदिउँ।
दिदी एकचोटि यहाँ लगाइदिनु न, यहाँ त त्यत्तिकै छ।
साथीहरू मेरो अहिलेको अहिले 10,000 पैसा आउनेवाला छ, हेर्नु है त ल। कसरी दिनु तपाईँले 10,000 पैसा? वाउ 10,000, वाउ वाउ। म 10,000ले के खान्छु? मोमो खान्छु, सेकुवा खान्छु, के के खान्छु खान्छु, हेर्दै जानु न साथीहरू। 10,000 पैसा फेरि मेरो भनेर मक्ख नपर्नु होला, दिदीको पैसा लिनु गएको थिएँ क्या म। दिदीलाई चाहिँ पैसा दिनुभएको छ, खै थाहा छैन कसले हो, लिनु पठाउनु भएको थियो। सो 10,000 पैसा मैले ल्याएर आएँ साथीहरू। उफ कस्तो गर्मी छ है, आम्मामा, बाहिर त हिँड्नै नहुने क्या, बरु भित्र एसीमै जान्छु, गर्मी छ। भन्दै थिएँ नि मलाई त ओभर गर्मी भइरहेको थियो अघि त, थाहा छ होला नि, यो पैसाले मैले हम्काइरहेको थिएँ है साथीहरू।
पैसा
तर के गर्नु, छेडीको हावा खाएर के गर्नु, मेन धनीलाई दिनु पर्यो। सो म दिन चाहन्छु, लिनुहोस्, देब्रे हातले नै भयो होला दिदी, पैसा जस्तो कुरा पनि
यता चाहिँ म त पैसाको धनी भइरहेको छु आज।
दिँदैन, पैसा पो हो त साथीहरू। गर्नु है ठ्याक्कै 10,000 छ। बल्ल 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 2-3 घन्टाको बादमा चाहिँ हाम्रो पालो आएर चाहिँ हाम्रो पालो चाहिँ सक्यो। यो खुसियालीमा चाहिँ दिदी चाहिँ चप्पलै बेगर आउँदै हुनुहुन्थ्यो। सो यहाँ आएर थाहा पाएर चाहिँ चप्पल लिएर आउनुभएको। यहाँ हेर्न सक्नुहुनेछ दिदीको फाइनल लुक। यता आउनु न, के को बेजत कस्तो देखेको छ यहाँ साथीहरू, कमेन्ट गर्नु होला। हामी त्यो सेकेन्ड टचअपको लागि आएको थियौँ, दिदीले प्लस यहाँ कपाल पनि कलर गर्नुभएको छ, रेड कलर है।
कलर पनि गरेँ।
मैले चाहिँ के गरेँ त भन्दा मैले चाहिँ केही गरिनँ साथीहरू, नेचुरल ब्युटी हो नि त साथीहरू। सो त्यही भएर मैले मेकअप सेकअप गरिराख्नु चाहिँ पर्दैन अरे भन्छ। अब मेन कुरा भन्दाखेरि चाहिँ सिटी ल्याउन आएको मान्छे म यहीँ गायब भयो क्या साथीहरू। अब चाहिँ म सिटी ल्याउनु गएँ फाइनली।
चप्पल नानेको सरक।
साथीहरू फाइनली मैले चाहिँ सिटी किनेँ। अघि उता 100 रुपियाँ भन्दै थियो, अनि यहाँ हाम्रो बहिनीले चाहिँ मिलाएर दिनुभएको छ,
यसकै लागि आउनुभएको थियो। यता उतालाई उता पनि देखाइदिउँ न।
नो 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 50मा दिनुभएको छ।
यता उता चाहिँ हाम्रो मिल्ने बहिनीहरू के, प्रायः हामी यहीँ आउँछौँ नि त अरू बेला पनि किन्यौँ।
सिटी लाउँदैछौँ हामी यो झोलामा। ल साथीहरू फाइनली सिटी चाहिँ किनेँ। ल अब घर गएको, बाई बाई, बस ल बुनुहरू।
अब घर गएको भिडियो आउँछ।
हामी चाहिँ तल चोकदेखि यहाँ आइसकेको छौँ साथीहरू, तर पेटमा मुसा दौडिरहेछ। सो अब हामी चाहिँ
हतार भएर केही नखाइ आएको।
केही नखाई केही नखाई केही नखाई पनि आयौँ। अरूभन्दा पनि दिदीको नानी एकदम रुँदैछ भनेर चाहिँ दिदीलाई चाहिँ एकदम उयो भयो, टेन्सन तनावका ग्रस्त भएर चाहिँ केही नखाइ आउनु परेको हो। तर अब हामी आज के खाँदैछौँ?
चाउचाउ च्यालेन्ज।
रामेन चाउचाउ च्यालेन्ज गर्नु गइरहेको छौँ दिदी र अब। सो भरे म च्यालेन्जको पनि सायद यही भिडियोमा लाउँछु या अर्को भिडियोमा लाउँछु थाहा छैन। भिडियो लामो भइसकेको छ नि त, सायद त्यो भिडियो चाहिँ म नेक्स्ट भिडियोमा पनि लाउन सक्छु। सो अहिले चाहिँ हामी चाउचाउ किनेर जान्छौँ साथी। आकाश देख्न सक्नुहुनेछ, कस्तो राम्रो भ्यू छ साथीहरू। अहिले चाहिँ अब म चाउचाउ किनेर लान्छु है। ए यो पसल चाहिँ बाह्रै मास क्या, बाह्रै मास यो पसल बन्द भएको हेर नि त्यहाँ। त्यो पसल बन्द भएर चाहिँ मैले चाहिँ अर्को पसलबाट चाउचाउ ल्याइसकेको छु साथीहरू। सो अब चाहिँ भोक लागेको अवस्था छ, अनि भोक लागेपछि त अब खानु परिहाल्यो नि त साथीहरू। ओ झरो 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 भन्नै पर्दाखेरि मलाई एउटा पनि खानु मुस्किलै पर्छ कि, एउटामा पनि अलिकति चाहिँ जहिले उपार्छु। सो आज चाहिँ च्यालेन्जै भएको कारणले गर्दा चाहिँ म सबै खान गइरहेको छु। सायद मै जित्छु होला या दिदी जित्नुहुन्छ थाहा छैन। कसरी खान्छ मान्छेले चार पाँचवटा, बाब्रे, म चाहिँ सक्दिनँ साथीहरू। त्यो पनि एउटा एउटाको च्यालेन्ज गर्नु गइरहेको छु है साथीहरू। मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। सायद यो भिडियोमा आएन भने मेरो अर्को भिडियोमा च्यालेन्जको भिडियो चाहिँ पक्का पनि आउनेछ। साथीहरू म चाहिँ घर आइसकेको छु। घर आइसकेर मुख सुख धोएर फ्रेस भइसकेको छु। मैले च्यालेन्जको भिडियो चाहिँ यसमा लाउनु चाहिँ असफल भएँ साथीहरू। म नेक्स्ट भिडियोमा चाहिँ च्यालेन्जको भिडियो लिएर आउने नै छु भन्दै अहिलेको लागि चाहिँ बाई बाई साथीहरू। सो अब मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न नबिर्सनु होला। प्लिज सपोर्ट मी क्या गाइज, प्लिज सपोर्ट मी। थाहा छैन कस्तो हुनुहुन्छ हौ तपाईँहरू? ल ल सपोर्ट गर्नु होला, ल ल सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ बाई बाई, भोलि भेटौँला।